Everyone, welcome to my mini vlog. फेरि पनि मैले मिनी भ्लग लिएर आइसकेको छु अनि आज चाहिँ म तपाईँहरूलाई लाँदैछु सिधै खरसाङ।
हेलो, हामी जान आँटेको ल खरसाङ।
के को लागि गएको भनिदिनु न।
यस्तो भनिदिनु पऱ्यो होला नि त, होइन?
के को लागि गएको भनिदिनु न।
कुन त, के को लागि? एसडिओ अफिस गएको नानीको लागि।
अन्त कि चेल्लियो।
हेलो गाइस, खाना खानुभयो? हामीले त खाए। तपाईँहरू कस्तो हुनुहुन्छ? यस्तो है।
कता जाने अरे तपाईँहरू दुईजना? कहाँ जाने अरे भनिदिनु न छिटो। ल, have a safe journey ल गाइसहरू।
सो साथीहरू, हामी चाहिँ आधी बाटो पुगिसकिसके है। अब यो चाहिँ मैले बाटोमा चाहिँ हेर्नु न, मेरो हस्बेन्डले दाँत देखाएको अरे बी हो। यसरी चाहिँ जाँदैछौँ हामी, सर चिसो चिसो हावा खाँदै खाँदै जाँदै थियौँ। यहाँदेखि चाहिँ फगी लागिरहेको थियो। यो चाहिँ हो पङ्खाबारीको उकालो बाटो साथीहरू है। अनि हामी चाहिँ यहाँ गरममा बसेरै बसेरै होला, त्यहाँनिर फगी लाग्दा चाहिँ यस्तो चिसो चिसो मौसम भएको थियो कि साथीहरू, हेर्नुहोस् न, यहाँनिर पानी चाहिँ परेको थिएन यति बेला हो, तर यहाँनिर फगी लागेर चाहिँ कस्तो राम्रो वेदर भइरहेको थियो साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई पनि हेरेर कस्तो चिसो चिसो भयो होला नि। मकैबारी आइपुगेँ। यो जुन चाहिँ दोकान देख्नुहुँदैछ, यो मेरो जोजोको दोकान हो। यहाँनिर चाहिँ मेरो सबैजना मेरो आफन्तगणहरू हुनुहुन्छ है। अनि यहाँनिर चाहिँ हामी खरसाङ आइपुग्यो साथीहरू। यो चाहिँ हो खरसाङको के भन्छ, मुर्दाघाट हो। अनि त्यसको छेउमा चाहिँ हामी आइपुग्यो। अब चाहिँ यो चाहिँ हो एसडिओ अफिस। त्यहाँ पुगेर चाहिँ पानी पर्यो, हेर्नुहोस् न। त्यसपछि हामी चाहिँ क्यान्टिनमा गएर खाना खानु बस्यौँ है। खानामा चाहिँ खालि आलुदम मिमी रहेछ, अनि एग बनाइमाग्यो हामीले, अम्लेट बनाइमाग्यो साथीहरू, अम्लेट खायौँ है। त्यसपछि पुरा पानी पर्दै थियो नि त हो, अन्त पुरा पानी पर्दै गरेको हुनाले चाहिँ हामी एकछिन त्यहाँ बसेर चाहिँ हामी निस्क्यौँ साथीहरू। निस्किसकेर चाहिँ पुरा पानी परेकोले गर्दा चाहिँ भिडियो क्लिप निकाल्नु पाइनँ साथीहरू बिचमा चाहिँ। अनि हेर्नु न, डल्लै भिजेँ, 5 केजीको भएको थियो यो प्यान्ट चाहिँ, 5 केजीको भएको थियो साथीहरू हो। साथीहरू, फाइनली म घर आइपुगिसकेँ होइन, म र मेरो हस्बेन्ड आइपुगिसकेँ। बाटोमा चाहिँ पुरा डरलाग्दो पानी पर्दैकोले गर्दा चाहिँ मैले भिडियो गर्नु सकिनँ हो। यो आँखा दुख्ने खालको पानी आउँदै थियो। यहाँ हेर्नु न, डकुमेन्ट्सहरू भिजेर चाहिँ यस्तो हालत भइसकेको छ डकुमेन्ट्सको चाहिँ। यहाँ हेर्नु, सबै डकुमेन्ट्स भिजाइदिएको छु, यता पनि भिजाइदिएको छु, यहाँ पनि भिजाइदिएँ हो साथीहरू। अन्त त्यो भएर अब कतिवटा कुराहरूमा त कति डकुमेन्ट्स त माया लाग्दै भइसकेको छ हो। र पनि प्लास्टिकको चाहिँ ओढाएको थिएँ। Thank you so much watching my video. धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। अनि मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। आजको लागि यति नै। Bye bye, love you all, bye bye.